नमस्कार यहाँहरू सबैमा। विशेष गरेर आज मलाई एउटा मनमा लागेको कुरो यहाँहरू समक्ष यही भिडियो मार्फतबाट सार्वजनिक गरौँ कि भन्ने लाग्यो। हुन त मैले स्ट्याटस लेख्दाखेरि धेरै लामो पनि जान सक्थेँ, त्यस हुनाले मैले भिडियो मार्फतबाट नै यहाँहरू समक्ष भेट गरौँ कि भन्ने मलाई लाग्यो, मेरो मनसाय एउटा। र गत केही दिन अगाडिको कोपा अमेरिका कप र युरोप कपको रौनकता पछाडि नेपाली साङ्गीतिक दुनियाँमा अहिले एउटा रियालिटी सो भइरहेको छ, भोइस अफ नेपाल सिजन 3। र हामी सबैले मलाई जहाँसम्म लाग्छ हेरिरहेका छौँ यो सोलाई आफ्नो ठाउँबाट र सबैले आफ्नो ठाउँबाट मूल्याङ्कन गरिरहेका छौँ। जसमध्ये पनि मैले आफ्नो एउटा मूल्याङ्कन यहाँहरू समक्ष पुर्याउँ भन्ने नै मेरो हेतु हो। र अहिलेको यो माहौलमा जुन एउटा भोइस अफ नेपाल सिजन 3ले धेरै राम्रा राम्रा कन्टेस्टेन्टहरू उत्पादन गरेको छ, त्यो अत्यन्तै सराहनीय काम हो। र कतिपय लुकेर बसेको हैन अथवा आफ्नो प्रतिभा प्रस्तुत गर्न नसकेको कलाकारहरू जो हुनुहुन्छ, एउटा अवसरै नपाएको के प्रतिभा छ तर अवसर देखाउने अवसर प्राप्त नगरेको कतिपय कलाकारहरूले यो भोइस अफ नेपाल अन्तर्गत आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहनु भएको छ। त्यो अत्यन्तै राम्रो काम यो भोइस अफ नेपालले गरेको छ। र अहिले यो blind round, battle round, knockout round र लाइभ राउन्ड हुँदै अहिलेको लाइभ सो डे 3 को टप 12 को सम्मको आजको यो प्रतियोगिता हेरिरहँदा मलाई जेनिस राईले नै यो आइडियल जित्छ कि भन्ने मलाई लागेको थियो, तर उहाँ नै आज बाहिरिएको देख्दा अत्यन्तै मलाई असहज भइरहेको छ। मलाई लाग्थ्यो जेनिस राईले यो आइडियल भोलि पक्कै पनि जित्नेछ। सिजन 3 को आइडियल फर्स्ट रनर अप अथवा प्रथम जसरी विश्लेषण गरे पनि वास्तवमा उहाँ नै हो भन्ने मलाई लाग्थ्यो। उहाँको मैले यो सबै भोइस अफ नेपालको सबै एपिसोडहरू नहेरे पनि विशेष गरेर जेनिस राई भाइको प्रस्तुति हेरेको छु। ब्लाइन्ड राउन्डमा ए मेरो हजुर भन्ने गीत उहाँले प्रस्तुत गरेर चारैजना जजको मन जित्नुभएको थियो। दोस्रो ब्याटल राउन्डमा उहाँको त्यस्तै प्रस्तुति रह्यो, आँसुको के अर्थ चोखो माया छाडी गयो भन्ने उहाँको अत्यन्तै राम्रो प्रस्तुति, त्यसले पनि जजहरूको मन साह्रै राम्रो गरी जितेको छ। हामी अहिले पनि हेर्न सक्छौँ युट्युब मार्फत। र तेस्रो नकआउट राउन्डमा पनि फुलबुटे सारी भन्ने गीत उहाँले अत्यन्तै राम्रो मार्मिक ढङ्गले प्रस्तुत गर्नुभयो, जो कि उहाँले सबै अहिलेसम्म प्रस्तुत गरिरहनु भएको गीतहरूमध्ये धेरै गीतहरूलाई न्याय दिनुभएको छ। हुन त अन्य अब टप 12 भित्र छिरेका सबै कलाकारहरू पनि उस्तै हुनुहुन्छ, तर पनि विशेष यो टप 12 भित्रको पनि 12 के अरे टप चाहिँ मैले मेरो जेनिस भाइलाई लिएको थिएँ। उहाँको एउटा उपाधि पनि रहेछ धराने ठिटो भन्ने। अत्यन्तै राम्रो, अत्यन्तै सहज ढङ्गले खुल्ला भएर उहाँ रियालिटी सोभित्र हुनुहुन्न क्या, मलाई त्यो लाग्छ। उहाँ त्यो कन्टेस्टेन्ट हो जो उहाँ चाहिँ त्यो एउटा उपाधिको लागि भिडिरहनु भएको छ, मलाई त्यस्तो लाग्दैन। उहाँ कुनै पनि प्रोग्राम छ, कुनै पनि प्रोग्राममा उहाँले गीत आफ्नो गीत प्रस्तुत गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। सरल ढङ्गले, सहज ढङ्गले, निडर शैलीमा आफ्ना फरक प्रस्तुति दिइरहनु भएको छ र मलाई लाग्थ्यो उहाँ नै भोलिको यो आइडल हो, प्रथम उहाँ नै हो। तर ठिक मेरो विपरीत निर्णय आइदियो। हुन त मलाई लाग्छ, मैले अघि पनि भने अन्यथा नहोस्, मेरो मत मात्रै जाहेर गर्न खोजेको यहाँहरू समक्ष, मेरो मत मात्रै राख्न खोजेको हो। अरू पनि कसले कलाकारहरू त्यस्तै हुनुहुन्छ, टप टप प्रस्तुति दिँदै आउनुभएको छ। तर कतिपय कलाकारहरूको के छ भने हाम्रो जेनिस भाइ अरू टप 12 को कलाकारमध्ये फरक यो जेनिस भाइ हुनुहुन्छ। उहाँले फरक फरक विधालाई फरक फरक तरिकाले न्याय दिनुभएको छ, तर त्यो अन्य कलाकारहरूमा मैले पाएको छैन। जस्तै निहारिकाको कुरा गर्दा, गजमेर भाइको कुरा गर्दा होइन, अनि तपाईँको त्यो के अरे विजय ठाडा मगर भाइको कुरा गर्दा लगायतका अरू धेरै कलाकारहरू छ। सोनामको कुरा गर्दा, आर्यनको कुरा गर्दा उहाँ आफ्नो ढङ्गले गीत प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूलाई के लाग्छ भने, के अरे मलाई के लाग्छ भने उहाँहरूको त्यो प्रस्तुति देख्दा मलाई भन्न मन लाग्छ। हुन त कतिपय सरी भाइहरू मेरो फेसबुक साथी पनि हुनुहुन्छ को रूपमा पनि उहाँले यदि हेरिदिनु भयो भने उहाँलाई सल्लाह सुझाव मेरो के रहन्छ भने फरक फरक ढङ्गले यो प्रतिभा भनेको अथवा गीत सङ्गीत भनेको एउटै गीत मात्रै एउटै विधालाई मात्रै गाइरहने होइन, सबै विधालाई समेट्नुपर्छ, सबै विधामा उत्तिकै दखल राख्नुपर्छ, सबै विधाको गीतलाई उत्तिकै रूपमा आफूले प्रस्तुत गर्नु सक्नुपर्छ, न्याय गर्नु सक्नुपर्छ। जस्तै आधुनिकलाई पनि त्यतिकै हिसाबले दिनुपर्छ, पप गीतलाई पनि त्यही हिसाबले दिनुपर्छ होइन। न्याय गर्नुपर्ने नि, गाउनु पर्ने नि, पप गीत गाउनेले आधुनिक गीत गाउने, आधुनिक गीत गाउनेले पप गीत पनि गाउनुपर्छ। पप गाउने मान्छेले पपै मात्रै अनि आधुनिक गीत गाउने मान्छेले आधुनिक गीत मात्रै गाउनु भएन, त्यो न्याय हुँदैन। यो सबै जुन विधाहरू छ सबै विधालाई न्याय गर्नुपर्छ उत्तिकै। जस्तै हाम्रो अहिलेको भाइहरू हुनुहुन्छ जो गजमेर भाइ, उहाँले आधुनिक गीतलाई मात्रै उहाँले अलिकति प्राथमिकता दिनुभएको छ। र यही बिचमा हाम्रो निहारिका बहिनी हुनुहुन्छ, ठाडा मगर भाइ हुनुहुन्छ, जस्तै सोनाम भाइ हुनुहुन्छ, उहाँलाई फरक ढङ्गले जजले पनि भन्नुपर्छ, जजले पनि बिचमा रोकेर भन्नुपर्छ कि तिमी एउटै लाइनमा मात्रै जाँदैछौ है, खबरदार त्यसो गर्नु हुँदैन, तिमीले अरू प्रस्तुति पनि दिनुपर्छ, अरू विधाको गीतलाई पनि तिमीले त्यतिकै रूपमा मार्मिक ढङ्गले प्रस्तुत गर्नुपर्छ, न्याय गर्नुपर्छ भनेर जजहरूले पनि यो बिचबिचमा रोक्दै गर्नुपर्छ, रोक्नुपर्छ। एउटै गीतले मात्रै हुँदैन, सबै विधालाई उत्तिकै रूपले हेरिनुपर्छ क्या भन्ने मेरो हो। र एउटा कुरा गजमेर भाइ हुनुहुन्छ, तपाईँको गजमेर भाइले विशेष गरेर अलिक आधुनिक गीतलाई मात्रै बढी प्राथमिकतामा राख्नुभएको छ। अलिक त्यो गलत हो कि भन्ने मलाई लागेको छ। उहाँले लोकलाई पनि र पप गीतलाई पनि त्यतिकै मात्रामा समय दिनुपर्छ, अथवा त्यो गीतलाई पनि तपाईँले यो रियालिटी सो मार्फत हामीलाई देखाउनुपर्छ आम दर्शक श्रोताहरूलाई। र सबै विधालाई उत्तिकै माया गरेर अब सबै विधाका दर्शक श्रोताहरूको मन जित्नुपर्छ। त्यो मेरो भनाइ हो, मेरो विशेष भनाइ हो। त्यसो हुनाले अहिले भइरहेको र अहिले गरिरहेको रियालिटी सोको एउटा राम्रो पक्ष के हुन्थ्यो होला भन्ने मेरो सुझाव। जस्तै किरण गजमेर भाइले धेरैवटा गीत रेकर्ड गरिसक्नु भएको रहेछ। त्यो गीत रेकर्ड गरेको व्यक्ति हुन त किरण भाइलाई मात्रै मैले भन्न चाहेको होइन, अरू जो कोही व्यक्ति यदि यो सोमा आउँदै हुनुहुन्छ भने उहाँलाई रोक्नुपर्छ। यो सो भनेको त्यस्तो सो हो जबकि नयाँ प्रतिभाहरू आउने, नवोदित कलाकारहरूको उत्पादन गर्ने स्थल हो, सङ्गम स्थल हो यो, उद्गम स्थल हो यो, होइन। यो रियालिटी सोहरूले वास्तवमा त्यसरी नयाँ कलाकारलाई मात्रै स्थान दिनुपर्छ, नयाँ कलाकारहरूलाई मात्रै स्थान दिएर उनीहरूको प्रतिभा, जोसँग प्रतिभा छ त्यो प्रतिभा प्रस्तुत गर्ने ठाउँको रूपमा यसलाई यो लिनुपर्छ यो सोहरूले। अब यो पुराना कलाकारहरू जो जो हुनुहुन्छ उहाँहरूले पटक पटक ठुल्ठुलो कार्यक्रमहरू पनि गरिरहनु भएको छ, हिँडिरहनु भएको छ ठुल्ठुलो कलाकारहरूसँग, र गीतहरू सङ्गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ भने त्यो कलाकारहरूलाई बन्देज गर्नुपर्छ। नयाँ कलाकारहरूलाई मात्रै प्रोत्साहन गर्नु पऱ्यो नि, पुरानो कलाकारलाई होइन। होइन भने यहाँ जो कोही कलाकार पुरानो कलाकारहरू आएर यो सोमा सहभागिता जनाए पनि हुने रहेछ नि त, त्यो गलत छ, त्यो गरिनुहुन्न। र एउटा सम्भावित कलाकार जेनिस राई आज बाहिरिएको छ, मलाई अत्यन्तै असहज भएको छ। उहाँ वास्तवमा एउटा यस्तो कलाकार हो, उहाँ मात्रै यो टप 12 भित्र उहाँले सबै विधालाई उत्तिकै न्याय दिन सक्नुहुने क्या, उत्तिकै मात्रामा उहाँले चाहिँ कन्फिडेन्सका साथ आफ्नो गीतहरू प्रस्तुत गरिरहनु भएको थियो। विगतलाई अहिले पनि हामी हेर्न सक्छौँ, युट्युबहरू मार्फतमा त्यो सुरक्षित छ उहाँको प्रस्तुतिहरू। उहाँले अति नै राम्रो तरिकाले आफ्नो पर्फर्मेन्सहरू प्रस्तुत गरिराख्नु भएको थियो र अहिले पनि त्यस्तै हो। र हामीले राम्रो कलाकारलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो भनाइ हो। हाम्रो भन्दाखेरि पनि अलिकति राम्रो कलाकारहरू, राम्रो कन्टेस्टेन्टलाई चाहिँ माथि लगेर चाहिँ अब जिताउनुपर्छ भन्ने हो। हाम्रो भन्दाखेरि पनि हाम्रो त धेरै पर्न सक्नुहुन्छ यहाँ, त्यही पनि अलिकति राम्रो हाम्रो बिचको पनि राम्रोलाई होइन, सबै हाम्रै कन्टेस्टेन्टहरू हुनुहुन्छ, हाम्रै नेपाली कलाकारहरू हुनुहुन्छ जो भोलि एउटा सम्भावित एउटा गीत सङ्गीत क्षेत्रलाई हाँक्न सक्ने खालको एउटा जोस र उमङ्गका साथ आइरहनु भएको नयाँ कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबै एबल हो, भोलि गीत सङ्गीत क्षेत्रको एउटा नक्षत्र ताराहरू हो। त्यसो हुनाले सबै उत्तिकै मात्रामा उहाँहरूको जोस छ, जाँगर छ र उहाँले प्रस्तुत गरेको गीतहरूलाई भरपुर न्याय दिइरहनु भएको छ मेरो हेराइमा, मेरो दृष्टिकोणमा। त्यसो हुनाले अझै पनि नयाँ कलाकारहरूले जो जो टप 11 भित्र पर्नुभएको छ उहाँहरूले फरक फरक गीत प्रस्तुत गर्दै जानुहोला, फरक फरक तरिकाले फरक फरक गीत। मलाई एउटा कुरा एउटा भन्न मन लागेको, एउटा आर्यन भाइ हुनुहुन्छ, उहाँ सानै पनि कान्छो छोरो पनि भन्ने एउटा उपाधि दिइसक्नु भएको रहेछ यो भोइस अफ नेपालले। उहाँको अत्यन्तै राम्रो छ, मौलिक हिसाबले उहाँले गीत प्रस्तुत गरिरहनु भएको छ। तर कतिपय कुरामा आफ्नो मौलिकता प्रस्तुत गरिरहँदा बिचमा तालमा आइपुग्न सकिँदैन, त्यसलाई ख्याल गरेर आफ्नो मौलिकता प्रस्तुत गर्नुपर्छ। कलाकार त्यो मात्रै हो जबकि त्यो हुबहु पुरानो गीतहरूलाई आफ्नो गायकीको रूपमा होइन कि आफ्नो मौलिकतामा ढाल्ने किसिमको, आफ्नो बहसमा पार्ने किसिमको, आफ्नो त्यो स्वरहरूलाई चाहिँ खेलाउन सक्ने किसिमको, आफ्नो थिर्लिङको माध्यमबाट हुन्छ कि आफ्नो के कलात्मक प्रस्तुत गर्ने नै हो, छुट्टै किसिमले प्रस्तुत गर्न सक्नु पर्यो। त्यो हुबहु गीत गाउने होइन। गीत त हुन्छ पुरानै कलाकारको गाउने, हामीले पुरानै कलाकारकै हो, तर पुरानो कलाकारको हुबहु होइन कि त्यो पुरानो कलाकारहरूले गाएको गायकी भन्दा पनि फरक ढङ्गले आफ्नो मौलिकतामा ढाल्न सक्ने त्यो कलाकार हो। त्यसो हुनाले सबै कन्टेस्टेन्ट उत्तिकै राम्रो हुनुहुन्छ होइन। यो सोहरू मलाई जहाँसम्म लाग्छ यो नाफामूलक कार्यक्रम नै हो। नेपालको नेपाल आइडल र भोइस अफ नेपाल मात्रै यो नाफामूलक कार्यक्रम होइन कि यो इन्डियाका कतिपय के अरे यो कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू पनि अब नाफामुखी नै हो, नाफा कमाउनको निम्ति नै हो सुरु गरेको। तर मैले यसो भनिरहँदा फेरि अब अरूलाई अन्यथा नहोस्, यो जे जसरी यो कार्यक्रम सञ्चालन गरे तापनि नयाँ कलाकारले स्थान पाउनुपर्छ, नयाँ कलाकारले आफ्नो कला प्रस्तुत गर्ने ठाउँ पाउनुपर्छ र दिनुपर्छ, पुरानो कलाकारलाई होइन। पुरानो कलाकार गीत रेकर्ड गरिसकेको कलाकारहरूलाई कुनै पनि हालतमा तपाईँ हामीले यो दियौँ भने नयाँ कलाकारको क्रेज घट्छ कि नयाँ कलाकारलाई अलिकति त्यसले असर गर्छ। त्यसो हुनाले नयाँ कलाकारलाई प्रतिभा प्रदर्शन गर्ने ठाउँको रूपमा यो आइडलहरू स्थापना भएको होला भन्ने मलाई लाग्छ र नयाँ कलाकारलाई नै प्राथमिकताको रूपमा राख्नुपर्छ, पुरानो कलाकार होइन। र अब धेरै त नभनौँ होला भन्ने मलाई लाग्छ। र हामीले पनि जो जो छौँ, जो जो कन्टेस्टेन्टहरू राम्रो हुनुहुन्छ होइन, यहाँहरूको इच्छामा भर पर्छ होइन। अब सबैले एउटै कलाकार मन पर्नुपर्छ भन्ने हुँदैन, आफूले हरेक हिसाबले हेरिन्छ को कलाकार राम्रो छ, एबल छ र को कलाकारले गीत सङ्गीतलाई भोलिसम्म हाँक्न सक्छ भन्ने हिसाबले मात्रै भोट गरौँ, प्रचार प्रसार अभियानमा लागौँ होइन, जिताउने अभियानतिर लागौँ, तर हाम्रोलाई बिल्कुल होइन। त्यसो अन्याय हुन्छ, राम्रो कलाकारहरू निरुत्साहित हुन्छन्। त्यसैले हाम्रोलाई भन्दा पनि राम्रोलाई एउटा भोट गरौँ, जिताउने अभियानमा सबै लागौँ। शुभकामना छ, सबै 11 जनाले जित्नुहोला। हस्, धन्यवाद, नमस्कार।